ए यार, लास्ट रिक्स छ यार मलाई चाहिँ यहाँबाट पारी हो कि खाल्टोमा। ए मैले इन्डिया सबैजनालाई चाहिँ के भन्छ अरे, हाम्रो मुर्गातिर घुमाउन जाँदैछु होइन। अहिले चाहिँ म एक्लै जाँदैछु मुर्गातिर होइन। अनि म यहाँ बुटोलदेखि चाहिँ पश्चिमतिर लाग्नुपर्ने हुन्छ मुर्गियाको लागि चाहिँ। बुटोलतिर चाहिँ एकदम अलि गर्मी बढिरहेको छ, एकदमै धेरै गर्मी बढिरहेको छ। र बाइकमा हिँड्दाखेरि त एकदम शीतलै हुन्छ चिसो, किनभने बाहिर यसो हावा लागिरहेको हुन्छ नि त, त्यसले गर्दा। अनि त्यसपछि आज म खास मुर्गिया जानुको रिजन भनेको चाहिँ साथीहरू छ त्यताहरू, साथीहरू गएको छ त्यतापट्टि होइन। अनि त्यस म त्यही जान आँटेको चाहिँ। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु। बुटोलदेखि चाहिँ म जाने चाहिँ एक्लै नै हो होइन। सधैँदेखि चाहिँ म एक्लै नै कुदिरहेको हुन्छु, मसँग साथीहरू चाहिँ कोही हुँदैन। त्यहाँ गएर चाहिँ म भेट्ने साथीहरूलाई चाहिँ भेटिहाल्छु होइन। अनि त्यसपछि अब बाटोमा म नर्मल कुराहरू चाहिँ देखाइहाल्छु होइन। आज सटरडे पनि हो होइन। अब प्रायः म सटरडे नै हिँडिरहेको हुन्छु। त्यो आज बाटोमा एकदम खाली खाली देखिरहेको छ मलाई चाहिँ। हामी चाहिँ मुर्गिया जानको लागि चाहिँ हामी लेफ्ट साइड जानुपर्ने हुन्छ, किनभने यो पश्चिमतिर जाने बाटो हो मुर्गिया भनेको चाहिँ। अनि हामी यो राइट साइडतिर गयो भने पाल्पातिर गइहाल्छ, पाल्पा सिद्धाबादतिर। अनि यो भनेको हामी पश्चिमतिर यो कृष्णनगर, अनि त्यसपछि यो अर्घाखाँची, नेपालगञ्ज सब पश्चिमतिर जाने बाटो चाहिँ यही भइहाल्यो। यसलाई हामी चाहिँ पुरानो बस पार्क भनेर चिन्ने गरिन्छ है। फुलबारी देखिरहेको छ अगाडिपट्टि, मस्जिद देखिरहेको छ नि त। हामी ठ्याक्क पारिपट्टि चाहिँ फुलबारी परिहाल्छ। अनि त्यसपछि अहिले यहाँबाट साइडमा चाहिँ यो साइडमा चाहिँ के भन्छ अरे नुवाकोटको लागि चाहिँ केबल कार बन्दैछ है। जे होस्, म चाहिँ खासै यता मुर्गातिर हिँडिरहेको थिएँ। म एकछिन वेटिङ गर्छु यहीँनिर होइन, किनभने अब त्यो साइडतिर आउने जस्तै कुरा गरेछन्, त्यही भएर सो एकछिन बस्छु होइन। एकदम शीतल छ यतापट्टि चाहिँ है, बुटोलभन्दा चाहिँ आज चाहिँ अलिक शीतल छ। सो त्यही हो, आज चाहिँ कहाँ गएछ मलाई पनि थाहा छैन, ऱ्यान्डम कहाँनिर पुग्छु भनेर मलाई पनि थाहा छैन। अब घरबाट चाहिँ निक्लिरहेको छु है।
दुईटा गाडी।
जाम।
बस के त
आइज यता। तेलमा तेल सकिएको होला के, त्यही हो के खाल्टोमा। ए मैले इन 35मा बनाएको पछि तेल हालिदिए पुग्छ।
हावा, यसलाई हावा हाल्न भन्छ कि तेल के ऊ हाइड्रोलिक के हो तेल
तेल हो के, तेल पुरा हाले पुग्छ। दुई बाहिर 3-4 सयमा पाइन्छ। अगाडि अगाडि हामी जहिले सिद्धाबादतिर जाँदैछौँ, हामी अगाडिसँग दुईवटा बाइकहरू छ। अनि त्यसपछि आज चाहिँ हामी स्पेसली के भन्छ अरे पौडी खेल्न चाहिँ जान लागिरहेको छ हामी चाहिँ। पौडी सायद सबै खेल्छ कि खेल्दैन थाहा भएन होइन। हामी चाहिँ गोल पार्क आइरहेको छ।
राम्रो निकाल्दैन मान्छे कस्तो छ।
ल कि दुईवटा केटाहरू पौडी खेल्छु भनेर आएछन्, म चाहिँ खेल्दिनँ है हेर।
म होइन, तिनीहरू खेल्ने नखेल्ने नि।
को खेल्छ त नि? ल केटाहरू यसो गर्मीमा पौडी खेल्न आउन मन लाग्यो भने सिधा फ्री छ यहाँ चाहिँ। यहाँ चाहिँ पौडी खेल्न इनफ छ। तर सरकार के भन्छ अरे पौडी खेल्न चाहिँ झरिरहेछन्, मलाई चाहिँ झ्याउ लागिरहेको छ। यहाँ चाहिँ खेलिरहेको छ अरे पौडी खेलिरहेको केटाहरू यहाँ चाहिँ। पारी।
ओ सन्दीप ओए।
केटाहरू चाहिँ उहाँ पारी पुगिरहेछ। अन्त यहाँ तर्दै हुन्छ, खोला तर्दै हुनुहुन्छ। म चाहिँ यदि अब म जुत्ता लगाएको भए चाहिँ म यत्तिकै जाने होला म चाहिँ। लास्ट डेन्जर रहेछ यार उताबाट। केटाहरू चाहिँ उहाँ पारी पुगिसक्यो यार, चाहिँ कसरी जाने यार उहाँ। अब म चाहिँ यताबाट यहाँबाट चाहिँ जाँदैछु यहाँबाट। ए यार लास्ट रिक्स छ यार मलाई चाहिँ यहाँबाट कसरी घुम्नु हाल्नु यार। म चाहिँ यहाँबाट चाहिँ यस्तो गरी यस्तो गरी यस्ता जग्गा जम्ता छ फेरि। ए ओए मा यस्तो डेन्जर ठाउँ यहाँबाट फस्यो भए त मा सिधै सकिन्थ्यो नि। लास्ट डेन्जर ठाउँबाट चाहिँ निस्केको म त उहाँ पारी जाँदैछु म चाहिँ। ओइ भाकुरी यस्तो डेन्जर रहेछ यहाँ।